एक्टर्स, हामी प्रदीपजीको भोगाईलाई चाहिँ चिठी शैलीमा हेर्छौँ है त। सबैजनाले आफ्नो भिडियोहरू अफ गरिदिनु होला। ओके प्रदीपजी, तपाईँको लागि चाहिँ आज केही चिठीहरू आएका छन्। के कस्ता खबरहरू रहेछन् त हेरौँ है त। Actors ready? Let's watch.
नमस्कार प्रदीपजी, म तपाईँको तालु। कस्तो के तपाईँको कपाल झरेपछि त मलाई यस्तो मजा आइरहेछ, यस्तो मजा आइरहेछ। पहिला त आँखै छोपे जस्तो, बाहिर केही नदेख्ने, पुरै अँध्यारो, तर अहिले यस्तो आनन्द शीतल महसुस भइरहेछ नि। तपाईँ कपाल नरोप्नु है। Bye bye.
नमस्ते प्रदीपजी, म चाहिँ तपाईँको काइँ हो। हेर्नुहोस् न, तपाईँसँग सङ्गत हुन थालेदेखि त मैले आफ्नो नयाँ रूप पो देख्न थालेको छु। सँगैका मेरा साथीहरू ज्यानभरि कपाल बोकेर दिक्क हुन्छ। म भने तपाईँको तालु मसाज गरेर चिल्लो हुन्छ। आहा, बाई बाई।
हेलो प्रदीपजी, म तपाईँको ऐना। मेरो एक छेउ टुक्रेको भनेर कतिजनाले मलाई हेर्दै छोड्दै गरेका थिए। जुन दिन तपाईँले मलाई घर लिएर आउनुभयो, म एकदमै धेरै खुसी भएको थिएँ। मान्छेको मन धमिलो हुनु हुँदैन, अरू भनेको त क्षणिक हो। Bye bye, take care.
नमस्ते प्रदीपजी, म चाहिँ तपाईँको मन। तपाईँको तालु र म उस्तै उस्तै छौँ, खुल्ला, सबैले हेर्न देख्न छाम्न सक्ने। कपाल नभएर के भयो त? म त भन्छु बाँकी पनि झरोस्। हेर्नुहोस् त बजारमा कपाल काटेको भाउ कति महँगो। बाल नभए बालै भएन, होइन त? Don't worry, bye bye, उही तपाईँको मन।
धन्यवाद एक्टर्स। हामी आशा गर्छौँ कि साथीहरूको प्रस्तुति प्रदीपजीको भोगाईको नजिक आयो होला। कस्तो महसुस हुँदैछ त प्रदीपजी? तपाईँले आफूले आफूलाई कतै नजिक पाउनुभयो त?
Thank you so much. मलाई त कस्तो रुम्की हाँसौँ जस्तो भयो, रमाइलो भयो।
Okay, thank you so much. आफ्नो भोगाई हामीसँग साट्नुभयो, आफ्नो भल्नरेबिलिटी हामीसँग सेयर गरिदिनु भयो, रियली एप्रिसिएटेड। ओके, आज हामी हाम्रो भल्नरेबल मोमेन्ट्सहरू सेयर गर्दैछौँ। तपाईँहरूलाई पनि त्यस्तो कुनै क्षण, मोमेन्ट, इन्सिडेन्ट याद आइरहेको छ भने र सेयर गर्न चाहनुहुन्छ भने हामीलाई च्याटमा सङ्केत गर्न सक्नुहुन्छ। यहाँ आशाजीले सेयर गर्छु भन्नुभएको छ। तपाईँलाई केही समस्या छैन, अप्ठ्यारो छैन भने अडियो भिडियो अन गर्न सक्नुहुन्छ, नत्र भए अडियो मात्रै अन गर्नुभए पनि हुन्छ।
हुन्छ।
आशाजी, यो कहिलेको भोगाई थियो होला?
म अहिले 28 वर्षको भएँ। यो घटना चाहिँ त्यही 7-8 वर्ष अगाडिको कुरा हो।
ओके, म तपाईँलाई बेला बेलामा रोक्न सक्छु, तर सुरु गर्नुहोस्।
मेरो एकजना केटा साथी थियो अनि हामी हल्का फुल्का डेट गर्दै थियौँ। बिस्तारै नजिक भइरहेका थियौँ, एकअर्कालाई चिन्न थालेका थियौँ, खुसी थियौँ हामी। मलाई मन पर्न थालेको थियो ऊ। ऊ नहुँदा उसलाई एकदम मिस गर्थेँ। कुरा चाहिँ के भने ऊ जे होस् ऊ अलि चाँडो फिजिकल हुन खोज्यो जस्तो लाग्यो, किनभने उसले छुँदा किस गर्दा मलाई असजिलो भइरहेको हुन्थ्यो। मलाई के भन्ने के गर्ने थाहै हुन्थेन। म तयार भइसकेको थिइनँ। मैले भन्न पनि सकिनँ, उसले बुझ्न पनि सकेन। मलाई उसँग हुन पनि मन लाग्थ्यो, तर सँगसँगै एउटा अप्ठ्यारो एक किसिमको डर पनि हुन्थ्यो। त्यसपछि म ऊबाट टाढिन थालेँ। मैले उसलाई किन पनि भनिनँ, के भन्ने पनि थाहा भएन।
मैले एकैछिन रोकेँ ल तपाईँलाई। तपाईँले यो बेलासम्म त्यो मान्छेलाई चिनेको कति भएको थियो? I mean, who was that person? कसरी चिनजान भएको भन्न मिल्छ होला?
खासमा कलेजको सिनियर हो ऊ। म लिट्रेचर पढ्थेँ। यो घटना चाहिँ त्यही 2 वर्षभित्र भएको हो।
कुनै घटना छ जुन तपाईँ यहाँ स्पेसिफिकली सेयर गर्न चाहनुहुन्छ?
के भएको थियो भने होलीको आसपासको समय थियो। हामी उसको कोठामा थियौँ। उसले मलाई गीत गाएर सुनायो अनि हामी नजिकिँदै थियौँ।
रमाइलो भइरहेको थियो, किस गर्दै थियौँ हामी, हुँदै थियो। तर एक पोइन्टमा पुगेपछि मलाई गाह्रो महसुस हुन थाल्यो। अनि मैले रोक्न खोजेँ, तर उसले अलिक बढी नै कर गरिरह्यो। अनि एक्कासी मलाई ऊ नचिनेको मान्छे जस्तो भयो। मलाई माया गर्ने मान्छे त यो होइन जस्तो भयो। त्यसपछि मलाई डर लाग्न थाल्यो अनि म एउटा बहाना बनाएर त्यहाँबाट निस्केँ। त्यसपछि म उसँग बोलेकै छैन।
तपाईँको यो घटना मलाई लाग्छ, if I'm not रङ, धेरैको जीवनसँग मेल खान्छ। हामीलाई ट्रस्ट गरेर सुनाइदिनु भयो, रियली अप्रिसिएटेड। एउटा कुरा सोध्न मन लाग्यो, तपाईँलाई लाग्छ तपाईँलाई त्यो बेला गलत भएको थियो?
सायद भएको थियो होला पनि, तर मेरो मन चाहिँ किन दुख्छ भने नि, मैले त्यो घटना घटेदेखि लामो समयसम्म आफूलाई नै गलत ठानिरहेँ। म आफूमा नै कमजोरी देखिरहेँ। म आफूले आफूलाई त्यत्तिकै सजाय दिइरहेँ जस्तो लाग्छ। तर खासमा मेरो केही दोष थिएन नि। दोषी थियो भने त त्यो केटाको थियो होला।
तपाईँलाई त्यो बेला जे भयो त्यो कुराले तपाईँलाई धेरै लामो समयसम्म बिथोलिरहेछ। त्यो पक्कै पनि सजिलो थिएन होला। तपाईँलाई आज अहिले चाहिँ के कुराले यो घटनाको याद दिलायो?
हप्ता दिन अघि उसले मलाई फेसबुकमा मेसेज गरेको रहेछ, मैले हेर्न पनि सकेको छैन। मलाई चाहिँ यो कुरा बिर्सिसके जस्तो लागेको थियो, तर त्यसो होइन रहेछ। यो कुरा त मेरो छातीमा कतै खिल पल्टेर बसेको रहेछ, मलाई थाहै थिएन। र अहिले त्यसले घोचिरहन्छ। खासमा उसले मेसेज गरेपछि मेरो शरीर त्यसै ताते जस्तो हुन्छ, रन्न हुन्छ, गाह्रो हुन्छ। उसले के लेखेको छ, म के भन्ने सोचेरै एन्जाइटी हुन्छ।
हामी आशा गर्छौँ कि तपाईँले छिटै नै मनमा शान्ति पाउनुहुनेछ। अब हामी तपाईँको यो भोगाइलाई प्लेब्याक गर्छौँ। एक्टर्स, हामी यसलाई एमएम शैलीमा हेर्छौँ। म्युजिकमा आरजे अनि मुभमेन्टमा विनिता। Actors ready? Let's watch. Thank you Binita, RJ. Binita, ठिक छ? आशाजीको स्टोरीसँगै आज हाम्रो प्लेब्याकको सेसन सकिएको छ। प्लिज रिमेम्बर, यो सेसन चाहिँ कन्फिडेन्सियल हो र यो कुरालाई रिस्पेक्ट गरिदिनु होला। लगभग 1.5 घन्टाको समय हामीसँग तपाईँले बिताउनु भयो, त्यसको लागि धेरै धेरै thank you. I'll see you all next week. Have a good day. Bye bye.
Hello. हजुर, शुक्रबार?
ए, केमा? एम्बुलेन्समा? के रे? बिरामी हुनुपर्ने रे? अनि भाडा चाहिँ कति नि? 7000? अँ, ए ल ल ल, ओके ओके।
मलाई यो गीत क्या मनपर्छ यार।
राम्रो रहेछ, मैले सुनेकै रहन्छु। कसको हो?
नाइट ब्यान्डको। मैले बजाइरहेको हुन्छु त।
ए, खै मैले यादै नगरेको होला।
यो गीतमा भारी बिसाउने कुरा गर्दाखेरि मलाई नै भने जस्तो लाग्छ।
तिमी कसरी बिसाउँछौ आफ्नो भारी?
यस्तै गीतहरू सुन्छु, मुभी सिरिजहरू हेर्छु, साथीभाइहरूसँग कुरा गर्छु, कहिलेकाहीँ I talk to my ex.
How can you talk to your ex? म त सक्दिनँ।
किन?
खै उनीहरूले पनि खासै वास्ता गर्दैन, मलाई पनि खासै त्यस्तो मतलब हुँदैन।
अनि रिलेसन एन्ड कसरी हुन्छ त?
I don't know, यत्तिकै सिधिन्छ। म शुक्रबार जान लागेको नि।
शुक्रबार?
खासमा एउटा एम्बुलेन्स भेटिएको छ, म चाहिँ बिरामी भएर जानुपर्ने रे।
राम्ररी गर्नु नि फेरि बिरामीको एक्टिङ। मबाट के त सिक्यो होला नि अलिअलि।
अनि यो लकडाउनमा तिमीले मलाई यसरी आफ्नोमा बस्न दियौ, त्यसको लागि thank you.
It's okay. मेरो पनि एउटा दिदीको दाइले बिहे गर्न लाग्नु भएको रे। त्यो कन्डक्टर दिदी हुनुहुन्छ नि, हो त्यही दिदीको दाइ क्या। लकडाउन खुले पनि 2-3 दिन घर जानुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो। समय कस्तो छ है। सिट। ल, म चाहिँ यसो निस्किँदै गर्छु, तिमी के गर्छौ? ल, म निस्किँदै गर्छु नि त है।
सुन न, उहाँको घर चाहिँ कहाँ हो?
सधैँजसो हामी फरक फरक थिममा प्लेब्याक गर्दै आएका छौँ अनि आजको थिम चाहिँ is a bit heavy, guilt and regrets. हामी मध्ये कसैलाई योसँग सम्बन्धित केही भोगाइहरू छ, अनुभवहरू छ भने सेयर गर्न सक्नुहुन्छ, त्यसको लागि च्याटमा सङ्केत गर्नुहोला। अनि अहिलेको लागि चाहिँ यहाँ केही मिश्रित भावनाहरू आएका छन् about how people are feeling right now. यहाँ लेख्नु भएको छ एक्साइटेड, चञ्चले, nervous and exhausted. Okay, wow. यो कुराहरूलाई चाहिँ हामी तरल मूर्तिमा हेर्छौँ। Actors ready?
Let's watch.
जाचरी उडी लैजा मन, उडी जाचरी उडी लैजा मन।
कस्तो मजा, कस्तो मजा।
Thank you, actors. यहाँ स्यामसङ J3 प्रोले आफ्नो अनुभव सुनाउँछु भन्नुभएको छ। Hello, are you there?
हजुर।
Samsung, hello, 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 are you there?
हजुर।
तपाईँको नाम भन्न चाहनुहुन्छ? अनि कहिलेको कुरा होला यो?
खै कसरी भन्ने यो कुरा?
तपाईँको आफ्नै भोगाइ हो?
हजुर।
के भएको थियो होला? So you're guilty now.
त्यो बेला हामी सँगै हुँदा मबाट जे भयो, मैले जे गरेँ, I'm really sorry. I'm ashamed कि मैले उसलाई असहज हुँदा नि फोर्स गरेँ, उसलाई अप्ठ्यारो परेको बेला पनि थाहा नपाएको जस्तो गरेँ। जहिले आफ्नो निड्सलाई इम्पोर्टेन्स दिएँ, आफ्नो इच्छाको बारेमा सोचेँ। I don't know, मेरै व्यवहारले गर्दा हामी टाढिनु पर्यो। And I want to take full responsibility for it.
के कुराले याद दिलायो त यो घटना?
I'm questioning myself at this point of life कि मेरो सेल्फिसनेसले अरूलाई कति हार्म भएको हुँदो रहेछ। मैले उसको ट्रस्ट तोडेँ। यो त यस्तै हुने हो, यसरी नै गर्ने हो भन्ने सोचेँ। मबाट गल्ती भयो। And now I realize, intention जेसुकै भए पनि मैले गल्ती गरेँ। I hurt her.
अब? अब के त?
अहिले ममा एउटा गिल्ट भएर बसेको छ, जसबारे मलाई केही दिन अघिसम्म कुनै होसै थिएन। If possible, I want to fix it. यदि उसले चाह्यो भने मलाई उसँग भेटेर कुरा गर्न मन छ। दिने नदिने त उसको कुरा हो, but I want to ask for forgiveness. Genuinely sorry भन्न चाहन्छु।
Thank you. Actors, हामी उहाँको यो अपोलोजीलाई पाटोहरू शैलीमा हेर्छौँ। रेडी? Let's watch.